हेलो साथीहरू, तपाईलाई नेप भाइब्समा स्वागत छ। आजको भिडियोमा म तपाईहरूलाई आयरल्यान्ड हेभी ड्राइभरमा कसरी आफै अप्लाई गरेर भिसा स्पोन्सरसिप माग्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। यदि तपाईहरू हेभी ड्राइभर हुनुहुन्छ र आयरल्यान्ड जाने सोचमा हुनुहुन्छ भने तपाईहरूलाई म अप्लाई गर्न सिकाउँछु। यो भिडियो अन्तिमसम्म हेरेर आफै अप्लाई गर्नुहोला। अब तपाईहरू आयरल्यान्ड हेभी ड्राइभरमा जानको लागि तपाईहरूसँग EU licence हुनुपर्छ हैन। तपाईहरूसँग EU licence छ भने यो भिडियो अन्तिमसम्म हेरेर अप्लाई गर्नुहोला। यदि तपाईहरूसँग EU licence छैन र तपाईहरूले त्यही पनि अप्लाई गर्न चाहनुहुन्छ भने तपाईहरूले अप्लाई गर्दाखेरि EU licence छैन, मैले अप्लाई गर्न मिल्छ कि नै भनेर तपाईहरूले अप्लाई गर्दाखेरि उनीहरूलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ कि मसँग जस्तै अब नेपालबाट गर्ने सोच्दै हुनुहुन्छ भने मसँग नेपालको हेभी ड्राइभरको लाइसेन्स छ, मसँग एक्सपिरियन्स पनि छ, यसले हुन्छ कि नै भनेर तपाईहरूले यसरी सोध्नुपर्ने हुन्छ है। अब यदि तपाईहरूसँग EU licence छ भने त सजिलै हुन्छ। अझ तपाईहरू झन् युरोपमा हुनुहुन्छ, युरोपबाट आयरल्यान्ड जाने सोच्दै हुनुहुन्छ भने त तपाईहरूले सजिलै जान सक्नुहुन्छ, तपाईहरूलाई उनीहरूले सजिलै लैजान्छन्। यदि तपाईहरू नेपालमा हुनुहुन्छ र हेभीको लाइसेन्स छ र तपाईहरूसँग एक्सपिरियन्स छ हेभी गाडी चलाइरहेको भने तपाईहरूले रिक्वेस्ट गर्नुपर्ने हुन्छ उनीहरूलाई, मसँग EU licence त छैन, मैले यसरी अप्लाई गर्दैछु, मेरो यो नेपाली लाइसेन्सले हुन्छ कि नै अथवा अरू कुनै लाइसेन्स छ तपाईहरूसँग यसले हुन्छ कि नै भनेर त्यसरी सोध्नुहोला। अब तपाईहरूसँग EU licence छ भने सजिलै अप्लाई गर्न सक्नुहुन्छ। अब म तपाईहरूलाई सुरुमा यो jobsireland.ie भन्ने वेबसाइटबाट आयरल्यान्ड हेभी ड्राइभर यानि कि ट्रक ड्राइभरमा कसरी आफै अप्लाई गर्ने भनेर सिकाउन गइरहेको छु। भिडियो अन्तिमसम्म हेरेर आफै सिभी बनाएर आफै सेल्फ अप्लाई गर्नुहोला है। अब अप्लाई गर्नको लागि के गर्नुहोस् त भन्दा सुरुमा गुगलमा जानुहोस्। गुगलमा गएर के सर्च गर्नुहोस् त भन्दा तपाईहरूले jobsireland.ie भनेर सर्च गर्नुहोस्। तपाईहरूले यो सर्च गरिसकेपछि तपाईहरूकोमा यो jobsireland.ie भन्ने वेबसाइट आउँछ। यहाँ गएर तपाईहरूले के सर्च गर्नुपर्ने हुन्छ त भन्दा HGV driver भनेर सर्च गर्नुपर्ने हुन्छ, हेभी गुड भेहिकल्स। अब तपाईहरूको इङ्ग्लिस पनि राम्रो हुनुपर्छ है। आयरल्यान्डमा अब हेभी गाडी चलाउनको लागि इङ्ग्लिस पनि राम्रो हुनुपर्छ। त्यस्तो साह्रो एकदम पर्फेक्टै चाहिँदैन। अब कस्तो चाहिन्छ उनीहरूले तपाईहरूलाई भन्छन्, जस्तै अब C1, C2, B1 हैन, कस्तो चाहिन्छ त्यो उनीहरूले नै भन्छन् कि एकदम पर्फेक्ट चाहिन्छ कि बेसिक चाहिन्छ कि इन्टरमिडिएट चाहिन्छ कि प्रोफेसनल, अब कस्तो चाहिन्छ त्यो उनीहरूले भन्छन्। अब तपाईहरू यहाँ HGV driver भनेर सर्च गरिसकेपछि तपाईहरू यहाँ जानुहोस्। यहाँ गएर तपाईहरूले देख्न सक्नुहुन्छ यहाँ कति जब छ भनेको। अब तपाईहरूको यो जब कति छ, तपाईहरूको 44 जब रहेछ। यो 44 जबमा तपाईहरूले यदि तपाईहरूसँग EU licence छ भने यो 44 जब जो अप्लाई गर्नुहोस्, तपाईहरूलाई रिप्लाई आउँछ। यदि तपाईहरूसँग EU licence छ भने रिप्लाई धेरै आउँछ। अब अप्लाई गर्नको लागि के गर्नुहोस् त भन्दा सुरुमा यहाँ क्लिक गर्नुहोस्, यो HGV driver लेखेकोमा क्लिक गर्नुहोस्। यो क्लिक गरिसकेपछि तपाईहरूको यो पढ्नुहोस्। यो पढिसकेपछि यो पढ्नुहोस्। यो पढिसकेपछि तपाईहरूसँग यो सबै छ कि छैन, यदि तपाईहरूसँग यहाँ भएको कुराहरू छ भने तपाईहरूले यो इमेल आइडी छ नि, यो इमेल आइडीमा आफ्नो युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर सेन्ड गर्नुपर्ने हुन्छ। एक्सपिरियन्स लेटर अथवा ड्राइभिङ लाइसेन्स सेन्ड गरेर तपाईँ कुन कन्ट्रीमा हुनुहुन्छ त्यो कन्ट्रीमा छु, मलाई भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर जस्तै इमेल गर्ने बेलामा सब्जेक्टमा Application for HGV driver, visa sponsorship required, currently in, अब कहाँ हुनुहुन्छ तपाईँ होइन। त्यसरी तपाईँहरूले सब्जेक्टमा त्यो लेखेर कम्पोजमा अनि आफ्नो डिटेल्सहरू डियर हायरिङ म्यानेजर यताउता लेखेर तपाईँहरूले यदि तपाईँहरूसँग यहाँ भनेको कुराहरू छ भने यो इमेल आइडीमा सेन्ड गर्नुहोस्। अब कुनै कुनैमा तपाईँहरूको यहाँ क्लिक गर्दा चाहिँ सुरुमै इमेल आइडी आउँछ कि, जस्तै यो अप्लाईमा क्लिक गर्नुभयो नि, यो अप्लाईमा क्लिक गर्दा चाहिँ यसरी इमेल आइडी आउँछ कि। जस्तै अब तपाईँहरूले यसमा अप्लाई गरौँ है। यसमा अप्लाई गर्नभन्दा अगाडि के गर्नुहोस् त भन्दा सुरुमा यो नाम पढ्नुहोस्, कम्पनीको नाम, जब नम्बर कति हो, लोकेसन अनि नम्बर अफ पोजिसन कतिवटा भनेको छ, नम्बर अफ पोजिसन 2 भनेको छ, पेड पोजिसन। तपाईँहरूको काम भनेको कति छ त भन्दा हप्ताको 39 आवर्स पर विक छ भनेको तपाईँहरूले हप्तामा 39 आवर्स काम गर्नुपर्छ। अनि स्यालेरी भनेको 36,605 युरो एनुअल्ली भनेको तपाईँहरूको वर्षको स्यालेरी यति युरो हुन्छ भनेको नेपालको आज युरो कति छ 170 71 समथिङ त्यति छ, त्यसलाई तपाईँहरूले मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यसरी मल्टिप्लाई गर्दा नेपालको 55 लाख जति हुन्छ होला। अब त्यसमा तपाईँहरूको ट्याक्सहरू कति काट्छ अब त्यही अनुसार हुन्छ। अब खाना बस्न कम्पनीले के गर्छ त्यो तपाईँहरूलाई इन्टरभ्यूमा भन्छ अथवा यहाँ डिस्क्रिप्सनमा पनि लेखेको हुन्छ कि के भनेर। यसमा 1 देखि 3 इयर्सको एक्सपिरियन्स मागेको छ। अनि तपाईँहरूलाई के काम गर्ने कसो गर्ने होइन सबै यो डिस्क्रिप्सनमा भनेको हुन्छ कि। यदि तपाईँहरूसँग यो सबै छ भने तपाईँहरूले अप्लाई गर्नुपर्ने हुन्छ यो इमेल आइडीमा। यो इमेल आइडीबाट त तपाईँहरूलाई धेरै भिसा स्पोन्सरसिप गर्छ। मैले अरूको यो इमेल आइडीबाट रिप्लाई आएको पनि देखेको छु। डेरी फार्म, पिग फार्महरूमा पनि यो इमेल आइडीबाट भिसा स्पोन्सरसिप आएको मैले धेरै म्यासेजहरू, इमेलहरू वाट्सएपमा देखिरहेको हुन्छु। त्यसैले तपाईँहरूले यसमा इमेल गर्न नबिर्सिनुहोला। अब अप्लाई गर्दाखेरि के गर्नुहोस् त भन्दा यो पढ्नुहोस्, यो सबै पढ्नुहोस्। यो पढिसकेपछि तपाईँहरूसँग यहाँ मागेको कुराहरू छ भने यसमा तपाईँहरूले आफ्नो सिभी सेन्ड गर्नुहोस्, युरोपास सिभी, कभर लेटर र एक्सपिरियन्स लेटर अथवा एक्सपिरियन्स लेटर अनि ड्राइभिङ लाइसेन्स। तपाईँहरूको अब कुन ड्राइभिङ लाइसेन्स छ, अब EU licence, अब हेभीको EU licence हुन्छ तपाईँहरूको, त्यसरी EU licence तपाईँहरूले यो इमेल आइडीमा मेल गर्नुपर्ने हुन्छ। तरिका त्यति हो, हेर्नुहोस् सजिलो छ। डेली अप्लाई गर्नुहोस्, यहाँ अप्लाई गर्न मिल्ने जतिमा तपाईँहरूले अप्लाई गर्नुहोस्। अब यदि तपाईँहरूले अप्लाई गरिसकेपछि के हुन्छ त, यो इमेल आइडीमा तपाईँहरूले आफ्नो Europass CV, cover letter, experience letter र ड्राइभिङ लाइसेन्स सेन्ड गर्नुभयो। यो सेन्ड गरिसकेपछि तपाईँहरूको के हुन्छ त भन्दा उनीहरूले तपाईँहरूको डकुमेन्ट रिसिभ गर्छन्। रिसिभ गरिसकेपछि यदि तपाईँहरूको सिभी र एक्सपिरियन्स, ड्राइभिङ लाइसेन्स राम्रो छ भने उनीहरूले के गर्छन् त तपाईँहरूलाई रिप्लाई गर्छन्। रिप्लाई गर्दाखेरि उनीहरूले के भन्छन् त भन्दा एक्सेप्ट भए एक्सेप्ट भन्छन्, रिजेक्ट भए रिजेक्ट भन्छन्। अब तपाईँहरूको सिभी नि राम्रो छैन, केही पनि राम्रो छैन भने उनीहरूले रिप्लाई पनि गर्दैनन्। यदि राम्रो छ भने रिप्लाई गरेर एक्सेप्ट गऱ्यौँ भन्छन् अनि तपाईँहरूको इन्टरभ्यू लिन्छन्। इन्टरभ्यू लिइसकेपछि तपाईँहरूले के गर्ने कसो गर्ने भनेर उनीहरूले तपाईँलाई इन्टरभ्यूमा चाहिँ भन्छन् के। त्यही भएर तपाईँहरूले आफै सेल्फ अप्लाई गर्ने हो। यदि तपाईँहरू सेलेक्ट हुनुभयो, इन्टरभ्यू पास हुनुभयो भने तपाईँ आयरल्यान्ड जान सक्नुहुन्छ। आयरल्यान्ड एउटा राम्रो देश हो, एकदम राम्रो देश हो, युरोपको सेन्जेन कन्ट्री होइन। त्यही भएर यसरी तपाईँहरू जान सक्नुहुन्छ, धेरै राम्रो देश छ। अब तपाईँहरू हेभी ड्राइभर हुनुहुन्छ, एक्सपिरियन्स छ होइन, इङ्ग्लिस पनि राम्रो छ। अब तपाईँहरूसँग EU licence छ भने अब तपाईँहरू युरोपमा अब इङ्ग्लिसको नलेज पनि धेरै हुनसक्छ। त्यही भएर तपाईँहरू फ्री भएको बेलामा यो जब सबैमा अप्लाई गर्न मिल्ने जतिमा तपाईँहरूले अप्लाई गर्नुहोस् है। यो छ नि तपाईँहरू 44 जब छ। अब जस्तै कुनै कुनैमा यो माइगभ आइडी भन्ने हुन्छ नि, कुनै कुनैमा यो माइगभ आइडी भने पनि तल इमेल आइडी हुन्छ के, कुनै कुनैमा इमेल आइडी हुँदैन। अब इमेल आइडी नभए पनि तपाईहरूले यो माइगभ आइडी बनाउन त मिल्छ। यसरी अप्लाई गर्दा के हुन्छ त्यो चाहिँ बाहिरबाट चाहिँ मलाई थाहा भएन हैन। अब यो बनाउन पनि सजिलो हुन्छ, जहाँबाट पनि यो आइडी बनाउन त मिल्छ। त्यही पनि फ्री हुनुहुन्छ भने यो आइडी बनाएर पनि गर्नुहोस् न, केही हुँदैन। होइन भने यहाँ धेरैमा इमेल आइडी जो हुन्छ, इमेल आइडी भएको जतिमा तपाईहरूले अप्लाई गर्नुहोस्। यो भए पनि तल इमेल आइडी हुन्छ, कुनैमा इमेल आइडी हुँदैन कि। अब एकचोटि यो एचजिबी ड्राइभर भनेर सर्च गर्नुभयो, एकचोटि यहाँ ट्रक ड्राइभर भनेर पनि सर्च गरौँ है, के हुन्छ। ट्रक ड्राइभर भनेर सर्च गरौँ। ट्रक ड्राइभर भनेर सर्च गरिसकेपछि यसरी आयो। यो पनि तपाईहरूले यहाँ क्लिक गर्ने, यहाँ अप्लाईमा क्लिक गर्ने। अप्लाईमा क्लिक गरिसकेपछि यो इमेल आइडी आउँछ। यो इमेल आइडीमा तपाईहरूले आफ्नो Europass CV, cover letter, experience letter, driving licence सँगै अप्लाई गरेर भिसा स्पोन्सरसिप गर्नुहोस् भनेर तपाईहरूले रिक्वेस्ट गर्नु होला है। तपाईहरूसँग कुन कुन लाइसेन्स भनेको छ त्यही अनुसार तपाईहरूसँग छ भने अप्लाई गर्नु होला है। अब ट्रक ड्राइभर भनेर पनि नम्बर अफ पोजिसन भनेर यसमा त धेरै जो पोजिसन छ त ट्रक ड्राइभरको लागि। यो पढ्नुहोस्। योमा पनि अब तपाईहरूसँग एक्सपिरियन्स छ भने, अब मागेको कुराहरू जति तपाईहरूसँग छ भने तपाईहरूले अप्लाई गर्ने हो कि। यसरी अप्लाई गर्ने। भनेको कुराहरू छ भने यसमा इङ्ग्लिस स्पिकिङ भनेको छ। यसरी तपाईहरूले भिसा स्पोन्सरसिप माग्न सक्नुहुन्छ कि। जस्तै अब अर्को यहाँ बस ड्राइभर भनेर सर्च गरौँ है। बस ड्राइभर भनेर सर्च गर्दा के आउने रहेछ हेरौँ है। यस्तो लेखेको तपाईहरूले अप्लाई गर्नु मिल्दैन। जस्तै यो छ नि, यो चाहिँ अप्लाई गर्नु मिल्छ होला, हेरौँ। यसमा पनि यो माइगभ आइडी बनाउनु भने इमेल आइडी छैन। बस ड्राइभर, बस ड्राइभरको लागि यो पढौँ है। यसमा के भनेको छ, पोजिसन 100 वटा मागेको रहेछ। यसमा इरिस कार लाइसेन्स मागेको रहेछ। तपाईहरूसँग इरिस लाइसेन्स हुने कुरो त भएन, त्यही भएर यो छोडिदिनुहोस्। अब तपाईहरूलाई म अर्को तरिका, अब अर्को कुन वेबसाइटबाट सकिन्छ सिकाउँछु ल। अब गुगलमा जानुहोस्, गुगलमा गएर Ireland heavy driver visa sponsorship job भनेर सर्च गर्नुहोस्। अब तपाईँहरू विदेशमा हुनुहुन्छ भने यो इन्डिडबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। यो इन्डिडमा धेरैहरू भ्याकेन्सी हुन्छ भिसा स्पोन्सरसिपको। अब अर्को भनेको यो भयो, यहाँ धेरै वेबसाइटहरू छन्। एउटा यो वेबसाइट पनि भयो, यो वेबसाइटबाट पनि धेरै भिसा स्पोन्सरसिप गर्छन् है। अब तपाईँहरूले यो वेबसाइटहरूबाट अनि लिङ्कडिनबाट पनि तपाईँहरू लिङ्कडिन होइन, फेसबुक, इन्स्टाग्राम त्यता त्यता पनि तपाईँहरूले भ्याकेन्सी खोज्न सक्नुहुन्छ कि। तपाईँहरूले यो ट्रक ड्राइभर, हेभी ड्राइभरको भिसा स्पोन्सरसिप लिङ्कडिनबाट पनि धेरै भेट्न सक्नुहुन्छ। अर्को भनेको तपाईँहरूको यो इरिस जब्स भन्ने पनि छ।
अब यहाँ पनि धेरै हुन्छ। यो चाहिँ तपाईँहरूले आफ्नो इमेल आइडीबाट साइन इन गर्नुपर्ने हुन्छ है। यो यहाँ भनेको छ 74 truck driver with overseas visa sponsorship job भनेको छ। अब यहाँ पनि कुन कुन जब बन्द भएको छैन त्यो त्यो जब तपाईँहरूले अप्लाई गर्नुहोस्। यहाँ चाहिँ छिटो छिटो जबहरू अप्लाई गरिसक्छन्। अप्लाई गरिसकेपछि यो अनएभाइलेबल भन्छ कि। अब तपाईँहरूले यहाँबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। यहाँ पनि क्लिक गर्नुहोस्, कुन कुन जब बन्द भएको छैन त्यही त्यही जब तपाईँहरूले अप्लाई गर्नुहोस्। डेली तपाईँहरू हेर्न सक्नुहुन्छ है। यो भयो। अब तपाईँहरूले युरोपास सिभी कहाँबाट बनाउने भन्दा युरोपास सिभी क्रिएट भनेर सर्च गर्नुहोस्। त्यसपछि तपाईँहरूको यो वेबसाइट आउँछ। यो वेबसाइटबाट तपाईँहरूले साइन इन गरेर आफ्नो युरोपास सिभी र कभर लेटर बनाउन सक्नुहुन्छ। सिभी बनाउनलाई यहाँ क्रिएट अ सिभी, यहाँ कभर लेटरलाई क्रिएट अ कभर लेटर गर्नुहोस्। सिभी बनाउन पनि धेरै सजिलो हुन्छ यो वेबसाइटबाट। अनि कभर लेटर बनाउन पनि यहाँबाट तपाईँहरूले आफै बनाउन सक्नुहुन्छ। अब तपाईँहरूलाई कभर लेटर युरोपास सिभी बनाउन आउँदैन भने मेरो भिडियो हेर्नुहोस्, मैले कसरी सिभी कभर लेटर बनाउने भनेर सिकाएको छु। त्यो भिडियो हेरेर कभर लेटर र सिभी बनाउनु होला युरोपास है। अनि सिभी कभर लेटर बनाउने, त्यसपछि गुगलमा जाने, jobsireland.ie भनेर सर्च गर्ने। यो सर्च गरिसकेपछि तपाईँहरूकोमा jobsireland.ie भन्ने यो जब्स आयरल्यान्डको वेबसाइट खुल्छ। यो वेबसाइट खुलिसकेपछि तपाईँहरू यहाँ जाने, यहाँ गएर एचजिभी ड्राइभर, ट्रक ड्राइभर भनेर सर्च गर्ने। यहाँ सर्च गरिसकेपछि तपाईँहरूकोमा अब यहाँ भएको भ्याकेन्सीहरू यहाँ तल देखाउँछ, यहाँ तल देखाउँछ। त्यसपछि तपाईँहरू यहाँ क्लिक गर्ने। यहाँ क्लिक गरिसकेपछि यो अप्लाईमा क्लिक गर्ने। अप्लाईमा क्लिक गरिसकेपछि यो इमेल आइडी आउँछ। यो इमेल आइडीमा तपाईँहरूले आफ्नो Europass CV, cover letter, experience letter र ड्राइभिङ लाइसेन्स यो इमेल आइडीमा सेन्ड गर्ने। सेन्ड गर्दाखेरि के लेख्ने त भन्दा तपाईँहरूले भिसा स्पोन्सरसिपका कुराहरू गर्ने, तपाईँहरू कुन देशमा हुनुहुन्छ, तपाईँहरू आफ्नो कम्पोजमा अब थोरै डिटेल्समा आफ्नो बारेमा भन्ने, त्यसरी त्यहाँबाट सेन्ड गरिदिने। यो सेन्ड गरिदिइसकेपछि तपाईँहरूको एक्सपिरियन्स छ भने उनीहरूले रिप्लाई गर्छन्। रिप्लाई गरेर तपाईँहरूको इन्टरभ्यू लिन्छन्। इन्टरभ्यू लिइसकेपछि यदि तपाईँहरू इन्टरभ्यू पास हुनुभयो भने उनीहरूले तपाईँलाई कसरी के गर्ने भनेर सबै इन्टरभ्यूमा भन्छन्। यसरी डेली आयरल्यान्ड अप्लाई गर्नुहोला। यदि साँच्चीकै जान चाहनुहुन्छ भने यसरी अप्लाई गर्नुहोला। अप्लाई गर्न डेली गर्नुहोला है, पैसा लाग्दैन, आफै अप्लाई गर्ने हो, त्यही भएर डेली अप्लाई गर्नुहोला। भिडियो राम्रो लागेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूको कोही साथीहरू युरोपमा हुनुहुन्छ, EU driving licence छ, हेभी गाडी चलाइरहनु भएको छ भने उहाँहरूलाई पनि आयरल्यान्ड जान खोज्दै हुनुहुन्छ भने यो भिडियो सेयर गरिदिनु होला है। Thank you.